सन्त साम्पाङ तपाईँभन्दा कान्छा हो?
कान्छो नि, कता हो कता हो कान्छो।
ए, त्यहीँ भेट भएको हो अहिलेको गुरुसँग चाहिँ तपाईँको?
हजुर,
त्यहीँ हुर्किनु भएको हो गुरु?
त्यहीँ कुन कति वर्ष राख्यो हो बोजूले, सानो पो थियो
ए अँ
त्यो बेला त गुरु त।
सानो हुनुहुन्थ्यो।
हजुर
अनि तपाईँले त्यहीँ भेट्नु भएको?
हजुर,
त्यतिखेर बालागुरु भन्थे, केस पनि लामो थियो, केस लामो थियो होइन?
केस थियो नि त्यो बेला त।
अनि बालागुरु भन्थ्यो होला।
बालागुरु बालागुरु
अनि किन त्यहाँ आउनु भएको रहेछ चुक्चिनामा नबसेर?
खोइ किन आएको त्यो पनि थाहा छैन, त्यहाँ बसेको मात्रै थाहा छ।
चुक्चिनामा त नजिकै हो।
नजिकै हो नि, नजिक।
अनि तपाईँहरू कति सँगै कति हिँड्नुभयो त्यहाँ बस्दाखेरि? निकै निकै बस्नुभयो?
निकै हिँड्यौँ त्यहाँदेखि यसो बाटोघाटो फिदिम यहाँ एउटा उमा तारिक धाउँथ्यौँ। त्यो बेला गुरुहरू पनि कता जाँदै थियो, निकै बुढी भएर यहाँ हामी तारिक धाउँथ्यौँ।
होइन, तारिक भनेको कसको तारिक तपाईँको? किन के मुद्दा पऱ्यो त्यस्तो?
किन तारिक धायौँ भने एउटाकोमा सुन जाकेट राखेको यहाँ तल धुवा खोलामा। अनि पहिला त त्यसले के भन्यौ भने बेकारमा मलाई अभियोग लाउँदैछ भन्यो। अनि डाका लाग्यो, डाकाले सबै जिल्लेर लानु पाएन। अनि पछि मालको धनीहरूले खोज्दा डाकाले लग्यो भन्यो। एक झटन चाहिँ उनीहरूको जाकट थिएन, त्यसै मेरो पैसा लगेर पचाउने कुरा गर्छ भन्यो। अनि त्यहाँदेखि माथि सिडिओ साहेबले भन्यो हेर
तपाईँहरू त्यतिखेर फिल्म धाउनु पर्थ्यो मुद्दा चलेको?
हजुर मुद्दा गरेर यस्तोहरूसित बिना धितो बेगर पैसा दिन्छस् भनेर सिडिओ करायो।
ए
त्यहाँदेखि कायम भएर त्यहाँदेखि 8 महिना तारिक धायौँ। गुरु पनि उँभो जान्थ्यो, खोइ के न कहाँ जाँदै थियो, लठेक्रो त लठेक्रै उहिलेकोहरू सँगै जान्थ्यौँ। त्यही अघि उको गुरु ए दलमान एकै पो
दलबहादुर चेम्जोङ स्याब्रुम्बाको प्रधान पञ्च।
उहाँहरूसित सँगै बस्यौँ,
तपाईँलाई चिन्नुहुन्छ होला त्यसो भए उहाँले कुरा गर्यो भने?
चिन्छ होला, निकै पो बस्यौँ, एक हप्ता पो फिदिममा सँगै बस्यौँ।
ए अच्छा।
अनि उहाँ जाँडक्सी मासु मांस नखाने म नखाने, दुईजना मात्रै थियौँ।
ए तपाईँ पनि खानुहुन्न?
पहिला
जाँड रक्सी मासु मांस केही खानुहुन्न थियो
केही नखाने नि त।
पहिलेदेखि नखाने?
हजुर,
अहिले चाहिँ खानुहुन्छ?
अहिले पनि झन् के खानु अब त।
ए अहिले चाहिँ के खानु है, उहिले त नखाएको।
अनि दुईजना मात्रै थियौँ। हाम्रो चन्द्रकुमार शेर्माहरू उहाँहरू चाहिँ मासु जाँडक्सी खाने।
यो ओलानीको प्रधान पञ्च बदमास हुनुहुन्थ्यो क्या?
हजुर, ए चन्द्र के भनिसक्नु, यता आउँदा मात्रै अब म हिँड्नु सक्दिनँ। पोहोर परार कहिले पो यहाँ चस्सै छिरिआएको थियो, आज डाप्से कहाँबाट छिर्यो भनेको हिँडेको।
कसो कसो डाप्से? डाप्से
चन्द्रे डाप्से भन्छु कि म
के भनेको? दाप्से भनेको चाहिँ
सुकी गएको।
ए सुकी गएको र दाप्से त्यसो भन्नुहुन्छ? के भन्छ उसले भने?
केही पनि भनेन, चङ्को त चङ्को हो नि।
चङ्कै चङ्को हो। उहाँको बुवा चाहिँ सुब्बा हो,
खोइ सुब्बा हो कि चन्द्रको बाबु सुब्बा थियो महेन्द्र,
बाँकी लौरे पो हो, म नि लौरे जस्तो लाग्यो।
सुबेदार। ठिकै छ ठिकै छ।
को नि हौ,
लौरे होला जस्तो लाग्यो।
लाउरे चाहिँ हो कि
उहाँको बुवा सुबेदार। तपाईँलाई त्यसै यसो सोधेको मात्रै, उहाँको बुवा सुबेदार हुनुहुन्थ्यो, चतुरसिंह के चतुरमान।
चतुर मान्छे।
चतुर्मान
चतुरमान आमा रनमा कि के यसो त्यतिकै त्यो गफ मात्रै गरेको मैले, हजुरलाई सोधेको मात्रै, कतिको पुरानो कतिको सम्झना रहेछ भनेर सम्झेको मात्रै।
दिमागमा छ भनेर चालेको पो रहेछ त।
होइन, सम्झना कतिको रहेछ, तपाईँ र मेरो कुरा मिल्छ कि मिल्दैन रहेछ भनेर।
चालेको हो।
अच्छा, म यहाँ कुरा गर्दै थिएँ। अनि त्यसो भए सन्त साम्पाङकोमा चाहिँ वर्तमान गुरु धेरै बस्नुहुन्थ्यो।
हजुर
अनि तपाईँ त्यो तल भालुटारमा जाँदाखेरि त्यो जतिखेर भालुटार छोड्नुभयो नि, त्यतिखेर पनि गुरुहरूसँग चाहिँ भेट भइरहन्थ्यो तपाईँको, अनि गइरहनुहुन्थ्यो।
हजुर, भेट हुन्थ्यो नि। हजुर,
अनि अहिलेको गुरुले भन्नुभएको कुराहरू चाहिँ तपाईँलाई सम्झना छ केही?
जम्मै भोलि पठाए, भोलि पठाए।
बोल्नुभयो। अनि अहिलेको गुरुलाई फेरि महागुरुकै जस्तै मान्छ नि त अहिले, तपाईँलाई कस्तो लाग्छ?
अब महागुरुकै नाति हो अनि भनेपछि महागुरु जतिकै हो नि,
ए ए त्यस्तै हो, त्यस्तै तपाईँलाई पनि त्यस्तै लाग्छ?
त्यस्तै लाग्छ।
अनि कोहीले त मान्दैन त, राईहरूले झन् अझै राईहरूले त मान्दैन, लिम्बूको गुरु भन्छ।
त्यो त्यसो भन्ने गोरुहरू हो,
ए त्यसो भन्ने चाहिँ गोरुहरू हो?
हो गुरु होइन गोरुहरू।
अच्छा, खतरा कुरा गर्नुभयो त। ठिक। यहाँ के माङ्गिम छ अरे होइन बोजू, सुन्नुभएको छ?
उमा तुम्बियामा छ नि,
अँ ए अनि त्यसमा पनि हुनुहुन्छ तपाईँ?
त्यहाँको मेन
पहिला थिए, अब त सक्दिनँ, अहिले त छुइनँ।
अहिले पनि
तपाईँहरू अनि त्यसलाई के भन्नुहुन्छ, माङ्गिम भन्नुहुन्छ कि माङखिम भन्नुहुन्छ?
तुम्बिया माङ्गिम
माङ्गिम। त्यो माङ्गिमको नाम थाहा छ तपाईँलाई?
खोइ अब भोलि पठाए महेन्द्र भन त।
महेन्द्रले त भनिहाल्छ नि, तपाईँको दिमागलाई एक्सर्साइज गराएको पो त मैले।
सिपालु पो रहेछ हाम्रो सर पनि, पढाउने पनि होइन।
एक्सर्साइज यस्तो अरे, यो दिमागलाई छ नि जति एक्सर्साइज गर्यो त्यति ताजा हुन्छ।
हजुर,
नेताहरूको हेर्नुहोस् त, मर्नु आँटेको बुढा बुढा नेताहरूले त देश चलाइरहेछ, दिमाग कति तगडा छ। किन भन्दाखेरि सम्झेको सम्झे गर्छ नि त कुराहरू,
अब नसम्झी त नेता जस्तोले भएन नै।
भइँदैन। त्यही भएर तपाईँलाई त्यतिकै जिस्काएको नि, त्यो माङ्गिमको नाम चाहिँ के हो भनेर जिस्काएको। ए त्यसमा चाहिँ तपाईँ पद चाहिँ अध्यक्ष?
कोषाध्यक्ष
कोषाध्यक्ष थिए पहिला।
ए कोषाध्यक्ष हुनुहुन्थ्यो।
हजुर,
कोषाध्यक्षले चाहिँ काम चाहिँ खास के गर्नुपर्ने?
के जाने पो त्यही जम्मा भएको रकम यसो उ गर्यो, भेला गर्यो, राख्यो, दियो।
ए कोषाध्यक्षको काम चाहिँ रकम भेला गर्ने, दिने, कसलाई दिने?
अब त्यो कामदारी को को
ए पैसा रकम निकै जम्मा गर्नुभयो?
अलिअलि हजुर
अलिअलि गर्नुभयो कि माङ्गिमै तपाईँहरूले बनाउनु भयो?
बनाएकै भनौँ न, अब दुःख गरेर। अब त्यहाँ ऊ पानीको साह्रै दुःख र पानी त किन्यौँ हामीले त्यहाँ माथि त्यो माङ्हिम बनाउँदा।
पानी पनि किन्नुपर्ने पहाडमा
अब टाढो ऊ भएपछि किनेरै बोकाएर बनाएको नि।
होइन? ए त्यसो बोक्ने मान्छेलाई चाहिँ पैसा दिनुभयो होला, पानी त किनेको होइन होला।
पैसा दिनु, पानी किन्नु परेको भए त कहाँ झन् होला र।
हो त्यसो भए अलिकति झनै कुरा मिलेन त, पानी चाहिँ किनेको होइन।
होइन, बोक्ने त अब पैसा दिनु पर्यो।
तर्स्यो नि म त, तपाईँले पानी किनेको भन्नुभयो। त्यो त आजकल त जारमा पानी पाउँछ नि त, बोतलमा पानी पाउँछ, किन्नुपर्छ होइन? अनि त्यस्तरी पो किन्नुभयो कि क्या हो भनेको होइन रहेछ।
होइन, भन्नु जानिन, सुन्नु जान्नु पर्यो।
ए त जाने जाने मैले मिलाएर सुने, त्यो रेडियोमा गीत आउँछ नि, गीत चाहिँ आफूले मिलाएर सुन्नुपर्छ अरे, आफूलाई ठुलो सुन्ने कि सानो सुन्ने मिलाएर सुन्नुपर्छ नि त होइन?
हजुर
त्यस्तै मिलाएर सुनिसकेँ मैले।
हजुर,
भनेपछि बोक्ने मान्छेलाई पैसा दिनुभयो,
पैसा दिउँ।
अनि कति दिनु पर्थ्यो खास त्यतिखेर?
को नि हो लिटरको 60 रुपियाँ कि?
ए लिटरको हिसाबले?
लिटरको हिसाबले बोकाइएको,
निकै टाढो थियो क्या?
टाढो नि,
कहाँदेखि बोकाउनु, कहाँदेखि बोक्नु पर्ने?
तलैदेखि नि,
तल भनेको मलाई थाहा छैन नि त यहाँको ठाउँको त, म आएको छुइनँ, पहिलोचोटि आएको।
तलै यही परतिर कुवा छ अहिले बाटोमा तेर्सोमा, तर पानी अहिले पलाएको छैन। उता पर भडारी खोप हुँदो,
तल भनेको चाहिँ खोला छ? ए भँडारी होइन, कुन ठाउँबाट बोक्नुपर्ने?
त्यही त भडारी खोपबाट यसो उकालो लानुपर्ने।
भँडारी खोपबाट बोकेर ल्याउनु पर्ने। अनि कति हिँड्दा चाहिँ कति टाइम लाग्ने?
त्यसो त हिँड्नु नसक्ने त निकै लाग्ने हो नि, यस्तै उकालो बाटो।
एक घन्टा? एक घन्टा।
एक घन्टा पनि बढी लाग्थ्यो नि,
तपाईँहरू त्यतिखेर एक घन्टामा हिँड्नु सक्नुहुन्थ्यो?
सक्थ्यौँ, तागत थियो नि त्यो बेला।
तागत थियो। ए
अनि त्यो केचालले भने पुवा भुटे जस्तो गर्यो, यसो गर्दै गाह्रो लाग्यो।
के भुटे जस्तो भन्नुभयो? पुवा?
पुवा भुटे जस्तो नि, त्यो माटो र पानी अलिअलि लाएर उ गरेर त्यहाँदेखि गाह्रो लाग्यो।
पुवा भनेको
अनि त्यसो गर्दा ऊ अझै त्यो कुण्ड केही भएको छैन, सबै जङ्गल भइसक्यो, मन्दिर र त्यो चाहिँ त्यो पारले गाह्रो लाग्यो।
अनि त्यो माङ्गिम तपाईँ बनाउँदा तपाईँले नि बनाउनु भयो, काम गर्नुभयो?
काम नगरे पनि जाँदै हेर्दै दिनाउँ त्यतै,
ए त्यतै
दिन पछि
तपाईँले आफै चाहिँ गर्नु भएन, ढुङ्गा बोक्ने गाह्रो लाउने त गर्नु भएन।
त्यहाँ जानु पर्यो, दिनाउँ हेर्नु पर्यो,
पैसा बटुल्नु पर्यो, व्यवस्था उनीहरूलाई दिनु पर्यो।
दिनु पर्यो।
कोषाध्यक्ष भनेको चाहिँ त्यस्तो रहेछ नि, पैसा बटुल्ने, उठाउने, दिने।
अध्यक्षहरू चाहिँ हल्ला गर्दै हिँड्ने। जे होस् अहिले माङिम बनिसक्यो।
बनिसक्यो माङिम त, तर आगलागीले पो हाम्रो त खत्तम गरिदियो। दुई खेप
माङिममा आगो लागि भयो।
2 साल पो भयो त। पहिले चाहिँ
माङहिम चाहिँ केही भएको छैन।
वरिपरिबाट माथिबाट ओह्रालो लगाइदिएर जोगियो, पोरै होइन महेन्द्र, ए परार। त्यसो गर्नु खोजे चाहिँ एकदम उर्लिएर आउँदा केही पनि उ गर्नु
माङिमको नाम चाहिँ के हो महेन्द्र? तुम्बेवा माङिम नै हो?
होला कि भन्छु, तुम्बिया माङिम नै होला।
ए तुम्बेवा माङिमको कोषाध्यक्ष। तपाईँहरू संस्थापक पो हो क्या हो त्यसो भए त?
हजुर
भनेको सुरुको तपाईँहरू होइन, त्यो बनाउने पनि तपाईँहरू नै हो।
हो। त्यो पहिला एउटा उ लगे कि टिकट काठमाडौँ गएँ, अनि अब आफू त पढेको लेखेको बापु भदैनीहरू सबै थियो, अनि लु यहाँ टिकट यसरी उ गरिदेऊ भनेर उहाँबाट 10,000 लिए। 10,000 लिएर 5,000 त्यहाँ त्यो सुरु गर्नेहरू ढुङ्गा निकाल्नेहरू त्यहाँ दिनु लाए। 5,000 चाहिँ यसो उ गरेर 50,000 पारे। गुरु गुरुआमा त्यहाँ उमा आउँदा त्यो चलाएको त्यता सकेको।
त्यो 5,000 पनि सक्यो।
5,000को 50,000 त पारे।
ए 50,000 पार्नुभयो।
पारेर गुरु गुरुआमाहरू माथि आउँदाखेरि अब प्लेनको उ त चाहियो हो, त्यो बेला सकियो। त्यो 10,000 पारेर काठमाडौँबाट ल्याएर।
होइन उहाँहरू संस्थापकै हो सुरुमा होइन?
संस्थापक हो नि।
अनि निर्माण गर्दा नि उहाँहरू नै हो। त्यतिखेर अध्यक्ष को हुनुहुन्थ्यो त्यतिखेर? चिन्नुहुन्छ उता बस्नेलाई? कसको छोरा भन्नुहोस् त, कसको छोरा हो?
महेन्द्र हो नि, महेन्द्र हो नि
होइन कसको छोरा हो?
उसको बाबु। बाबु त ऊ त्यहाँ ऊ नाउँ पो आउँदैछैन, डम्बर लाउतीको छोरा नि हो
डम्बर लाउतीको छोरा हो भनेपछि त्यही डम्बर लाउती होला नि त अध्यक्ष त्यतिखेर।
होला कि बिर्से अब त।
ए
संस्थापक नै हो।
त्यही त ज्ञान हराइगयो है भनेको बिर्सिँदैछु,
होइन यी आउँदैछ नि, आयो नि होइन, आयो नि।
बिर्साइ पठाउँदैछु।
अच्छा त्यतिखेर डम्बर लाउती। ए तपाईँहरूले बनाउनु भएको अनि जम्मा कति लाग्यो लागत त्यतिखेर थाहा सम्झना छ हजुरलाई?
छैन कति लाग्यो यसो यता त्यता गर्दै ल्याउँदै दिँदै।
बुझ्यो छैन। अनि काठमाडौँ चाहिँ एक्लै जानुभएको कि अरूसँग जानुभयो?
अरूसँग माइला छोरा पनि उतै थियो, मेरो भदैनीहरू पनि उतै छ
ए अहिले पनि उतै छन्?
उतै।
ए
त्यही त कुसुन्तीमा छ मेरो जेठा दाजुको छोरा नाति, साइला भाइको छोरा कान्छाले कुसुन्ती शिरलाल चोक भन्नु अरे, उसको बडा बाउको छोरा नातिहरू त्यहाँ कुसुन्तीभित्र छ कि शिरलाल चोक भन्नु अरे कुसुन्ती।
अँ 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 श्रीलालको सन्तान त्यहाँ हुनुहुन्छ? ए मेरो त त्यसो भए नजिकै हुनुहुँदो रहेछ, मेरो पनि त्यतै हो।
हो कुसुन्ती नै।
होइन कुसुन्तीदेखि अलिक परतिर इमाडोल भन्छ।
ए इमाडोल अलिक परतिर
अँ ए इमाडोल थाहा छ हजुरलाई?
छ,
अँ मेरो इमाडोल हो।
त्यहाँ 26को नातिनीको पनि त त्यतै छ नि।
लु थाहै छैन, भेट्नु पर्नेछ। अनि माङिममा अहिले पनि हुनुहुन्छ तपाईँ समितिमा?
छुइनँ अहिले त। अब त्यहाँ माथि गएर यसो जानी नजानी बोल्नु सके पो, सक्दिनँ।
सल्लाहकार हुनुहुन्छ होला नि तपाईँ। पछि अर्को समिति बन्नेकै रहेनछ नि त माङिममा।
कोन त के के हुँदैछ केही थाहा पनि छैन। अहिलेको साल अस्तिको उमा चाहिँ अति नै भएर यहाँ पर एउटा अट्टु थियो, लु अट्टु आइज मलाई माथि लानु भनेर लगेर गएँ। त्यो बेला
अटोलाई?
जाउँ लागेर
हो ठिक छ ठिक छ। अटोलाई आइज भन्नुभयो अनि पुर्यायो तपाईँलाई?
पुऱ्यायो पुऱ्यायो, ल्यायो ल्याइराख्यो।
मनमा आनन्द भयो होला।
अनि
अनि गुरु यहाँ आउनुहुँदा नि भेट भयो तपाईँको?
गुरु त पल्लो मेरो घरमा त धेरैचोटि आउनु भएको नि, यता ओल्ने आउँदा।
ए यता आउँदा आइरहनुहुन्थ्यो गुरु त?
हजुर
यता आइरहनुहुन्थ्यो अरे नि त, त्यो चन्द्रकुमार शेर्माकोमा नि आउनुहुन्थ्यो अरे त्यतिखेर, तपाईँकोमा नि आउनुहुन्थ्यो?
आइबस्थ्यौ नि मेरो घरमा यता उँभो आउँदा त गुरु त
अहिले पनि छ त्यो घर?
भत्कायौँ।
ए ठाउँ चाहिँ थाहा छ महेन्द्रलाई? ल ठाउँ हामी हेर्छौँ।
उसको उता छ एउटा पाली चाहिँ छ, घर चाहिँ भत्कायौँ। भत्कायौँ के त्यो भूकम्पले सिसा जस्तो पारी पठाएको थियो।
45 सालमा?
हजुर, त्यो मेरो जेठा छोरासित सँगैको घर 19 सालको।
ए, त्यो घर चाहिँ।
अनि सिसा जस्तै झिरिप भइगएको थियो नि।
अनि तपाईँ पूजाआजा पनि गर्नुहुन्थ्यो पहिला कि अहिले नै गर्नुहुन्छ?
गर्थ्यौँ नि त्यतिकै पूजाआजा त अब त्यो गरेपछि र त गर्दैछौँ।
होइन, घरमा चाहिँ। ए, अनि त्यो चाहिँ कसरी गर्नुहुन्छ? कि आफै मुन्दुम पढ्नुहुन्छ कि के छ?
होइन, गुरुहरू ल्याउनु पर्यो नि, आफूले त के थाहा र।
होइन, दिनौँ चाहिँ अब वर्षमा त सेवा सावा ल्याएर गर्नुहुन्छ, अनि बिहान बेलुका यसो धुपबाती।
ए बिहान बेलुका त अब त म सक्दिनँ हौ छोराले।
ए, पहिला पहिला चाहिँ तपाईँले आफै गर्नुहुन्थ्यो, धुपबाती बाल्नुहुन्थ्यो?
हजुर,
अनि त्यतिखेर चाहिँ के के भन्नुहुन्थ्यो? जस्तै म मुन्दुम फलाक्नुहुन्थ्यो कि
मुन्दुम फलाको आएर पनि सबै कहाँ गइगयो गइगयो अब त।
पहिला चाहिँ आउँथ्यो? अनि के भाषामा गर्नुहुन्थ्यो त्यो?
त्यो आफ्नै राई भाषाबाट त।
किराय भाषाबाट।
हजुर,
अनि महागुरुको फोटो पनि राख्नुहुन्थ्यो?
राख्थ्यौँ छ नि।
अहिले पनि छ? ए, यो ठाउँलाई हात्ती पहिले भन्दो रहेछ नि, किन हात्ती पहिले भनेको?
हजुर, हात्तीको पहिला यहाँ माथि छ ढुङ्गामा, अहिले 3-4 वर्ष भयो त्यसको नाममा चरु पनि लाउँदैछौँ।
अनि के हात्ती आएको यहाँ?
आएर त होला त ठुलो टारमा हात्तीले टेकेको, तर उपद्रेहरूले उक्काएर अलिक ठुलो झन् बनाइ पठाएको छ। अन्त हात्ती पहिले
पहिला हात्ती आएको थियो रहेछ त्यसो भए।
आएको थियो र त टेकेर पहिला बस्यो होला होइन त। अन्त हात्ती पहिले। अनि अहिले 4-5 वर्ष भयो त्यहाँमाथि सेवा लाउँदै गरेको।
ए, त्यहाँ पनि सेवा लाउनुहुन्छ।
हजुर,
अनि यो वलने भनेको किन भनेको रहेछ त्यो पनि थाहा छ तपाईँलाई?
कुन त नै ओल्ने त केन, उहिले एउटा माइती गाउँको मास्टर पो यहाँ आएको थियो। ओलनेतिर गएको नाउँ चाहिँ ओलने मही पनि पाइनँ भन्थ्यो।
ए, ओलन भनेर दुधको रूपमा।
नाउँ चाहिँ ओलने मही पाइनँ भन्दै हाँस्दै त्यसो भन्नुहुन्थ्यो।
अरू केही कुरा गरौँ गरौँ लागेको छ नातिसँग?
खोइ छैन भन्दा पनि भयो।
छैन।
अब के मनमा यहाँ घरि आउँछ घरि हराइजान्छ।
धेरै कुरा आयो, धेरै कुरा आयो। ल, बोजूसँग कुराकानी गऱ्यौँ, बोजूलाई दुःख दिएँ,
त्यो दुःख दियो भन्ने कुरा
चिन्ता नगर्नुहोस्, अब यस्तै हो। तपाईँको
तपाईँले नभन्नु, एउटा उसले गर्दा भेटघाट भयो होइन।
महागुरुको नामले गर्दाखेरि तपाईँ हामी भेट भयौँ।
हजुर
अब महागुरुको म पनि जनाती, मेरो जितपुर महागुरुको उता पुर्खौली ठाउँ
हो,
होइन। अनि अब तपाईँ फेरि महागुरुसँग यसो देख्नु भएको भेट्नु भएको मान्छे, अनि अब संयोगले हामी भेट भयौँ।
त्यो हजुर।
कसको नाममा? महागुरुको नाममा। एउटा न्यु त चाहिन्छ अरे नि त होइन?
निहुङ बेगर काल आउँदैन भने जस्तो।
त्यस्तै अब एउटा न्यु भयो। अब त
त्यो जितपुरे गुरुको नाम के पो थियो?
माग्दैन माइला
छैन होइन, साह्रो गफाडी पो थियो, सेवामा भेट्थ्यो लारुम्बामा।
चाहिँ धेरै बेला। ए हो र, माग्दैन। ए, भेट्नु भएको तपाईँले
अबै लारुम्बामा कति भेटेको भेटेको।
माग्दैन माइलासँग, नरप्रसाद लिङ्गदेन। मेरो बाजे पर्नुहुन्थ्यो, उहाँ त ताप्लेजुङको नि पहिला त, माङदेनको।
हो,
ए, तपाईँको भेट्नु भएको?
भेट भएको तल
बलियो पनि अरे नि त, साह्रै बलियो अरे नि त, सुन्नुभएको थियो?
होला, मोटो थियो नि, गफाडी पनि पो थियो है।
ए, गफाडी हो? तपाईँ बिहे भएको थिएन होला त्यतिखेर?
भएको थियो, बिहा भयो।
भएको थियो? ए,
यहाँ आइकन पछाडिको कुरा पो त तल भेटिङको माङहिममा सेवामा
के भन्नुहुन्थ्यो गफ? के कुरा गफ दिनुहुन्थ्यो?
खोइ भिरसहित पठाए।
जितपुरमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्न उहाँ, निकै भयो बितेको। उहाँको अहिले ज्वाइँले हेर्नुहुन्छ
उसको ऊ छ है
माङहिम चाहिँ।
माङहिम छ है।
हजुर, जितपुरमा महागुरुले पानी उमार्नु भएको छ नि त, सुन्नुभएको थियो?
हो, सुने होला नि, भुलि पठाए।
बोल्नुभयो। ए, त्यहीँनिर हो मेरो चाहिँ घर।
हो,
हजुर, जे होस् तपाईँको नाम अब सुनेको मात्रै थियौँ। तपाईँलाई त कोमा कोमा भन्दो रहेछन् यतातिर, कोमा भन्दो रहेछन् नि। कोमा भनेको बोजू हो?
जम्मैले त्यो कोमा भएको छु माङहिममा भेला हुँदा नि बोजू।
कोमा भनेको चाहिँ के भनेको? बोजू। ए बोजू। अनि बुढा बुढाहरूले पनि कोमै भन्छ होला नि तपाईँलाई,
कोमै भन्छ, त्यही त सानो ठुलो जस्तैले कोमै
तपाईँभन्दा जेठोले नि कोमा त भन्दैन?
कोमै भन्छ नि,
अनि हाँस्नु, तपाईँ हाँस्नुहुन्न?
हाँसेर के गर्नु।
कोमा कोपा भन्छ होइन? अनि के पो पद होइन, के पो भन्यो, कसको आमा भन्थ्यो अघि? पदमलाल
पदमलाई
माइला बाजे पदमलाल,
होइन, यहाँ तपाईँको छोरा एकजनाको पदमको आमा भन्थ्यो क्या अघि सोध्दै आउँदा, त्यहाँ बाटोमा सोध्यौँ नि हामीले।
ए जेठा पदम। कसले त्यसो भन्यो? यस्तो दशमी छिरेपछि। ए
अनि पदम भन्ने चाहिँ छोरा, उहाँ चाहिँ के गर्नुहुन्छ?
जेठा छोरा तल दमकमा गएर घर बनाएर बसिरहेछ।
ए तपाईँलाई जाउँ भन्दैन?
हिउँदा हिउँदा त जान्छु नि, बर्खा पो गर्मीले सक्दिनँ। माइला काठमाडौँ,
तपाईँलाई कहाँ चाहिँ बस्नु धेरै मनपर्छ? काठमाडौँ, दमक, यहाँ?
यहाँ भनेको यहीँ हो नि। अब यहीँ सबै कुरो दुःख गरेर खोकमा भएको, अनि यहीँ
खोकमा? खोकमा त लिम्बू भाषा होइन भने।
लिम्बू भाषा भए पनि राई भाषा भए पनि खोकमा भइयो नि अब त, होइन?
आफ्नो ठाउँ गाउँ नै मनपर्छ।
दुःख गरेको
जति दुःख होस् बरु त्यहीँ मनपर्छ, उता सुविधा भए पनि त्यति मजा आउँदैन।
त्यहीँ मनपर्छ,
मेरो नि त्यस्तै छ, बोजूहरू गाउँमा गाउँै मन पराउनुहुन्छ होइन, गाउँै मन पर्दो रहेछ।
गाउँै मनपर्छ नि दुःख गरेको ठलो।
तपाईँ त लिम्बू भाषा नि बुझ्नुहुन्छ होला है,
एउटा दुईवटा त आउँछ, बुझ्छु।
बोल्नु पनि हुन्छ होला?
बोल्नु त अब त बिर्साइसकेँ, पहिला पहिला त बोल्थेँ, अब त भुलिगएँ।
पहिला पहिला बोल्नुहुन्थ्यो? साम्पाङ भाषा चाहिँ आउँदैन,
साम्पाङ भाषा त गर्दै गरेन,
बान्तावा भाषा चाहिँ आउँछ।
हाम्रो बाजेहरूले नै गरेन,
खास त छ नि त साम्पाङ भाषा पनि, तर गरेनन्, बाजेले गरेनन्।
छ नि, गरेन।
अनि अहिलेको गुरु हुनुहुन्छ नि लारुम्बामा, उहाँसँग भेट्न भएको चाहिँ कति भयो तपाईँको?
हजुर, अब त निकै पो भयो है। कति सालमा पो उद्घाटनमा पहिले माथि उमा आयो, त्यहाँ माङहिममा, त्यहाँदेखि माथि उमा आयो, त्यहाँदेखि
माङ्गिममा
उद्घाटन 67 छैन होइन, पछाडि पनि आउनुभयो नि, शालिग उद्घाटनदेखि भएको छैन।
भेट भएको छौँ न। हौ, त्यहाँ
निकै वर्ष भयो?
69 कार्तिकदेखि भेट।
निकै मन्दिरको उद्घाटन र शालिगको उद्घाटन
69 भनेपछि त 11, ए त्यो भनेको 69 साल भनेको 11 वर्ष भयो।
हो होला।
11 वर्ष भएछ।
त्यहाँदेखि कोमा पछाडि तल जानुभयो भएन तपाईँ होइन? जानुभयो लारुम्बा भेट्नु जानुभएको छैन नि होइन?
बिचमा जानुभयो तपाईँ तल?
ए पछि ऊ थाप्नु गएको।
ए माङ माङ माङ
माङ्वा आङ्वा थाप्नुभयो?
69 कि 69 70।
के थाप्नु जानुभएको अरे?
ऊ माङवा
ए माङ्वा आङ्वा तपाईँले थाप्नुभयो?
थापेको छु।
के हो माङ्वा आङ्वा भनेको थाहा छ हजुरलाई?
खोइ के हो के हो
के हो के हो? ल जस महागुरुलाई भेट्नुभयो, अनि तपाईँले आफै पनि माङ्वा आङ्वा पाए जस्तो लाग्छ महागुरुलाई भेटेकोले गर्दा?
के हो के हो? हजुर लाग्छ त्यो त अब
लाग्छ? खुसी छु। जस जिन्दगीदेखि खुसी हुनुहुन्छ, गुनासो छैन जिन्दगीसँग।
खुसी छैन।
आखिर ढिलो चाँडो माथि जाने त सबै जाने नै हो, अजम्बरी कोही हुँदैन होइन?
ए हजुर हो त, हो त।
ल अरू अब हामी बोजू तपाईँलाई धेरै दुःख दिइनौँ ल, अब यति नै हो, कुराकानी सक्यो।
होइन दुःख होइन, यो एउटा
होइन नि, तपाईँलाई अब यत्रो बेर यहाँ राख्यौँ जाडोमा, मेरै कुरा मात्रै गरेको गरेँ, तपाईँलाई सोधेको सोधै होइन?
होइन, ठिकै छ नि, त्यो सोध्नु भएको पनि खुसी लाग्यो मलाई।
अनि तपाईँको ठाउँहरू यहाँ देख्नुहुन्छ कि देख्नुहुन्न? देख्दै हुनुहुन्छ?
देख्दैछु अलिअलि।
यस्तो ठाउँहरू हेर्दै हेर्दै आयौँ।
हो
हाम्रो त आँखासँग अर्को यो पनि हुन्छ।
हजुर। ए
त्यसो गर्दा त सम्झना भइरहँदो रहेछ, अनि अरूलाई देखाउनु नि मिल्यो होइन?
मिल्यो सबै कुरो
अब तपाईँलाई नि खिचेपछि विश्वभरिकोले देख्यो।
देख्यौ। यो बुढी त यस्तो रहेछ,
अब यो खोल्दा जाडो हुन्छ होला
रहेछ होइन? ठिक छ ठिक छ।
जाडो हुन्छ।
ल ल ल राम्रो देखिन्छ।
यी यस्तो बाटोहरू रहेछ, त्यहाँ त ल सेल्फी डाँडा रहेछ, तर सेल्फी खिच्न पाएनौँ, थाहै भएन,
कुन कुन हो जम्मै ठलो पो खिच्नु भएको छ।
सबै खिच्यौँ।
ल
आरुबोटेमा एउटा प्रधान पञ्च के पहिलाको उहाँ बित्नुभयो अरे, मलामी जानेहरू धेरै थिए, उहाँहरूसँग नि भेट्यौँ, गफ गऱ्यौँ आज।
आज मलाई रे।
त्यहाँ उनीहरूसँग नि कुराकानी गरेका छौँ, अब पछि हेरौँला नि।
को को बितेछ
हजुर
तपाईँसँग यसो गफ गर्छु, यसो खासै त्यस्तो कुरा होइन होइन?
हजुर भुलिसक्यौ के अब त?
के चाहिँ तपाईँको नाम भुल्नुभयो?
ए होइन, नाम त भुल्दिनँ कि,
ए हो, त्यस्तै सोध्ने हो त।
अरू कुराहरू पो भुलिसक्यौ त।
अरू कुरा अब कुरा गर्नु थाले चाहिँ निस्किहाल्छ नि। सुन्नुहोस् न, अनि तपाईँको शुभ नाम चाहिँ, तपाईँको नाम चाहिँ के पर्यो?
लालकुमारी
लालकुमारी के हो?
रुङमाङ राई।
रुङमाङ।
हजुर
माइतीको पनि भन्नु
यहाँ चाहिँ रुङमाङ, तपाईँ चाहिँ भालु साम्पाङ।
हजुर हजुर।
ए भालु साम्पाङ भनेपछि त साम्पाङ भाषा नि बोल्नुहुन्थ्यो तपाईँ?
हाम्रोतिर चाहिँ चलेन साङपाङ भाषा, पारीभित्र चाहिँ बोल्यो।
अनि
यता वारी हामी मुडे गाउँ खेसाङकोपट्टि चाहिँ साङपाङ कुरा बराबर गऱ्यौँ।
तपाईँको माइती चाहिँ
माइती चाहिँ यता मुडे गाउँ रब मुनतिर।
मुडे गाउँ, ए रवि मुनतिर।
हजुर
ए अनि तल माङ्सेङमा एउटा भालुटार भन्ने छ नि, थाहा छ हजुरलाई?
हौ, त्यो हामी खेती गरेको।
ए तपाईँहरूले खेती गरेको?
अन्त त भालुहरूको थर चाहिँ तल रहेको छ। त्यो कसरी त्यहाँ तल भने मेरो बाजे र बाबु भैँसी गोठ डुलाइ हिँड्थेछ। भैँसी गोठ डुलाउँदा त्यहाँनिर चाहिँ ठुलो टार थिएर किनेर बसेछ। अनि त्यसो गर्दा त्यो भालु साङपाङको बारी अहिले भालुटार नाम रहेको छ। र उहाँ एक दुईजनाले कुरा गर्दैछ बाउ माइतीहरूले, अलिकति जग्गा किन्नु मागेर भालुहरूको इतिहास राख्ने कुरा पनि छ भालुटारमा। त्यो जुन चाहिँ अहिले हाई स्कुल छ त्यो हामीले खेती गरेको टारहरू हो। यसैपालि आउनु भएको भए पनि थाहा छ नि स्कुलहरू त।
देखेको छु मैले, यसो सुनेको पनि छु।
हो
हजुर।
हो, तिनीहरू हामी खेती गरेको त्यहाँ।
ए ए
तर उहिले त जङ्गल दिसा पिसा जानु पनि डर लाग्थ्यो, चितुवाले कोर्छ भनेर खान्छ भनेर। अहिले पो केही छैन, नाङ्गो भइगयो।
अनि त्यहाँ चाहिँ खेती चाहिँ के गर्नुहुन्थ्यो, के खेती हुन्थ्यो?
कोदो मकै उहिलेको त्यति त हो।
कोदो र मकै हुन्थ्यो।
कोदो र मकै
तपाईँहरूको त्यहाँ जग्गा कति थियो तपाईँलाई थाहा छ?
बिर्सै पठाएँ अब त।
अनि त्यो जग्गाको आम्दानीले अथवा उत्पादनले एक वर्षभरि खानु पुग्थ्यो?
हजुर, माथि पहाडमा पनि थियो नि त यता उँभो पनि।
ए माथि पनि थियो।
माथि तल चाहिँ कसरी भने मङ्सिरमा झार्यो, मङ्सिरदेखि अब तल खेती लगाइराखेर आउनु पर्ने, पानी आएन भने चाहिँ आधा बाटो निकालेर पानी रुँगेर तल खेती गरेर मात्रै माथि आउनुहुन्थ्यो, आउँथ्यौँ।
हजुर। ए अनि पानी चाहिँ कहाँदेखि लाउनु त्यहाँ?
होइन, आकाशे पानी नि खेती गर्ने हौ, त्यसो गर्थ्यौँ।
ए आकाशे पानी चाहिँ। अनि त्यतिखेर अरू अरू के जातिहरू थियो त्यहाँ भालुटारमा?
त्यहाँ भालुटारमा हामी काइला बाजेको अलिक परतिर, यताको टार हाम्रो, अनि अरू त्यहाँ कामी टारे सन्तान थियो एवैहरू।
ए त्यो अहिले स्कुल भएको चाहिँ तपाईँहरूको खेती?
स्कुल हाम्रो
अनि सबै के मान्छेलाई दान दिइहाल्नु भएको?
दान होइन।
ए
पहिले के भयो भने सबै भाइहरू लाहुर गइगयो, खेती गर्ने थिएन। 3 भाइ भाइ, एउटा दाजु, 3वटा चेलीमा 2 बहिनी, कुटुम्बको घर घर। म सानो थिएँ, खेती गर्नु सकेन। अनि त्यहाँदेखि त्यतिकै रहँदा रहँदा बाबुले 2500मा बेची पठायो।
2500मा।
हो, गुरु हाँस्नुहुन्थ्यो, अब रवि आट्याएर थुकथुकिन्छ भन्नुहुन्थ्यो। थुकथुकिएर भएर गई चुकेको कुरा।
अनि ए त्यसो भए गुरु त्यहाँ झरिसक्नु भएको थियो
गुरु झरेर त्यहाँ सेवामा गुरु त्यसो भन्नुहुन्थ्यो।
भनेपछि 35 सालभन्दा पछि कति सालतिर हजुरलाई थाहा छ?
बिर्साइ पठायो के,
ए
साह्रो गुरु हाँस्नुहुन्थ्यो, अब रवि आट्याएर थुकथुकिन्छ भन्नुहुन्थ्यो। अब थुकथुकिएर भएर चुकी गएको सकि गएको। त्यही भालुटार हुँदो सेवा हुन्थ्यो पहिला, पल्लो टार वल्लो टार, त्यहाँदेखि पर गुरुको आश्रममा, त्यहाँदेखि पछि पो माथि त।
के त्यो सेवा हुँदाखेरि गुरुले भविष्यवाणी गर्दाखेरि हो? 49 सालमा हो त्यो।
बिर्से कति कति साल हो जाँदै थियौँ नि, सकिन्जेल त झर्दै थिए नि जग्गैमा।
तपाईँ पनि जानुभएको थियो? ए
अब खेती पनि त्यहाँ गरेको रहर लाग्थ्यो, खेती गरेर बसेको ठाउँ।
अनि तपाईँहरू माथि मुढेदेखि चाहिँ त्यहाँ खेती गर्न जानु झर्नुहुन्थ्यो
हजुर, मुडे गाउँबाट
मुढे गाउँबाट? त्यो तपाईँहरूको पहिल्यैदेखिको जग्गा हो त्यो पुर्खौली जग्गा?
उहिलेदेखिको।
त्यहाँ चाहिँ भालु साम्पाङहरू थिए। अनि त्यतिखेर चाहिँ जङ्गल थियो त्यो?
जङ्गल थियो नि त्यही परतिर र त्यो वरतिर त्यति मात्रै खेती थियो। त्यहाँदेखि त यस्तो डड्डा जङ्गल।
चितुवा आउँथ्यो, बाघ आउँथ्यो, भालु पनि आउँथ्यो होला नि?
आउँथ्यो नि, कोदो खाइहाल्थ्यो भालुले,
कोदो खाइहाल्थ्यो। तपाईँले पनि भेट्नुभयो?
भेटिन आउँदै खाँदैछ भन्थ्यो। अलिक त्यो बेला मसिनो मसिनो थियौँ नि हामी।
अनि त्यहाँ छेउछेउमा लिम्बूहरूको चाहिँ घर थिएन, त्यहाँ जग्गा थिएन?
थियो उँधो उँधो केरसिङको बाबुहरूको पर लामेटार, उसको काकाहरूको अलिक तलतिर
ए उँधो उँधो थियो। केरसिङ तपाईँभन्दा कान्छो हो?
धेरै कान्छो नि।
ए धेरै कान्छो हो? कति वर्ष कान्छो?
निकै वर्ष होला केरसिङ त।
ए अच्छा अच्छा। केरसिङको बाउसँग पनि भेट्नुभयो तपाईँले त्यसो भए?
अब केरसिङको बाबु त हाम्रै घरमा आएर पढेर गएको।
ए तपाईँको घरमा आएर पढ्नु भएको? कहाँ, यता मुडे?
अमुडे गाउँमा ऊ रोप्थ्यौँ, अम्लिसो रोप्नु लगेको त्यो माटो यसो हल्का फुरुरु पार्नु है भनेको फुसुसु फुसुसु भन्दै खन्दै अम्लिसो रोप्नुहुन्थ्यो। माङ्रा थियो उसको नाम, केरसिङको बाउको।
माङ्रा।
हाम्रो त फेरि मित भँदै उनीहरूको बाजे र मेरो बाबु बाँझोरी मित,
तपाईँको मित भएर चाहिँ केरसिङको बाउ?
केरसिङ मित भँदै केरसिङ मित दाजु।
ए ए तपाईँको मितेरी साइनो पनि रहेछ।
हजुर।
अनि भनेपछि अहिले अब जग्गा छैन तपाईँहरूको त्यहाँ?
छैन
भने जग्गा त छ तपाईँको नाममा छैन।
छैन।
अनि सम्झना आउँछ कहिलेकाहीँ?
अब किन आउँदैन, खेती गरेको ठाउँ हो, खेती गरेको। अनि हिउँदभर बस्यो, गर्मी आएपछि ए उकालो आयो, गाई बस्तु गर्मी भएपछि उकालो भाग्थ्यो, जाडो भएपछि ओह्रालो भाग्थ्यो, टाइममा लगिएन भने।
अब हजुरको चाहिँ बाजेको नाम थाहा छ तपाईँको?
थाहा छ
ल एकचोटि भनिहेर्नुहोस् त के रहेछ, म नि सुनाउँछु।
तुलस भात।
तुलसबाज।
हजुर।
तुलसबाज, ओके।
मेरो बाबु गर्दा सिंह,
एकछिन, तुलसबाजको अनि बोजूको नाम पनि थाहा छ तपाईँलाई?
बोजूको चाहिँ बिर्सिहाले राइनी नै,
के थरी हुनुहुन्थ्यो? होइन, के थरी राई?
साङपाङ, ऊ सामसुङ साङपाङ।
सामसुवाङ हुनुहुन्थ्यो? ए बोजू चाहिँ, बोजू एउटा मात्रै हो?
एउटा मात्रै।
अनि बाजेको चाहिँ कति भाइ छोराहरू हजुरलाई थाहा छ?
बाजेको 5 भाइ
5 भाइ। सबैको नाम आउँछ?
आउँछ।
ल भन्नुहोस् त एकचोटि। जेठा।
तुलस बाज जेठा,
जेठा तुलसबाज त बाजे नि।
ए ऊ गर्दा सिंह जेठा,
गर्जसिंह। अनि माइला,
अनि माइला पद्मलाल।
पद्मला।
ए लु भएन, तिनीहरू त बाजे खाल पो यस्तो ज्ञान हराइसक्यो।
झन् ठिक छ ठिक छ, भन्दै अन्त म पक्रिहाल्छु नि अहिले, तपाईँले भन्न चिन्ता नगर्नुहोस् न।
बाजे ए बाबु खालमा जेठा माइला
तपाईँको बाउ कुन भाइ? तपाईँको बुवाको नाम त थाहा छ?
त्यही त गर्दा सिंह।
गर्जसिंह। गर्ज भनेपछि आमाको नाम थाहा छ हजुरलाई?
आमाको रूपलेची
रूपलेची। के थरी हुनुहुन्थ्यो?
राइनी बोकिम
होइन, राई त राई नै हो। बोखिम। ए अच्छा।
छत्रमान माइला काका।
छत्रमान माइला काका रविको 26 भन्ने होइन? ए तपाईँको काका पो 26 छ, भेटेको नि मैले।
मेरो काका हो नि, स्वयं भेट्नुभयो,
ए भेटेर 26 26 त कति गफ गरेको।
माइला काका हो नि, जेठाको छोरी म
अनि पो महागुरुसँग सम्बन्धित रहेछ। अनि छत्रमान साइला काका चाहिँ?
होइन। कान्छा काका चाहिँ
होइन, साइला साइला, अब माइला छत्रमान भयो।
3 भाइ मात्रै।
ए 3 भाइ मात्रै। कान्छा चाहिँ?
कान्छा ऊ के पो भन्ने बेलामा आउँदैन।
ठिकै छ। काकीको नाम आउँछ?
माइलाको
होइन, के अरे कान्छी काकीको नाम
काकीहरूको चाहिँ बिर्साइ पठाए, पहिले त थाहा थियो।
के थरी हुनुहुन्थ्यो?
राइनी नै रानामा कान्छी, माइली त बोखिम।
होइन, राइनी के थरी? राणा साम्पाङ हो कि क्या हो?
हजुर, माइली र जेठी त एकै थरको नि, मेरो आमा र माइली काकी त।
ए ए 26निको? 26निको त लक्ष्मी दिलमाई साम्पाङ होइन, के थियो नाम 26निको नाम?
त्यही त बिर्से
लक्ष्मी दिलमाई साम्पाङ हो कि जस्तो लाग्छ। ठिकै छ, मैले पनि बिर्सेँ एकछिन है त।
होला।
कान्छा काकाको नाम चाहिँ अहिले आएन होइन, एकछिनमा आउला। अनि तपाईँको आमा चाहिँ रूपलेची, आमा एउटा मात्रै, एक बहिनी मात्रै?
एउटा मात्रै।
तपाईँको बुवापट्टि चाहिँ तपाईँहरू सन्तान चाहिँ कति भाइ कति बहिनी?
हामी चाहिँ 4 भाइ 3 बहिनी, 4 भाइ माइती 3 बहिनी चेली।
सबैको नाम। ए माइतीहरूको नाम भन्नुहोस् त एकचोटि जेठादेखि।
जेठाको ऊ ठिक्क यसो अल्झिन्छ भन्ने बेलामा
ठिकै छ। माइलाको आउँछ?
आउँछ नि जसबहादुर माइला।
जसबहादुर माइला।
साइला दलबहादुर,
सबै बहादुर पो रहेछ।
जितबहादुर कान्छा,
जितबहादुर कान्छा,
जेठाको श्रीलाल।
माइला साइला काइला, अझै काइलाको आएन। एकछिन श्रीलाल,
होइन, चार भाइ मात्रै हो माइतीहरू।
1 2 3 4, ए ल 4 भाइ। श्रीलाल अरे,
श्रीलाल जेठा
अस्ति हामीले भेटेको श्रीलाल होइन माथि?
होइन,
ए
मभन्दा जेठो हो।
होइन हौ, माथि उसमा भेटेको रविको तल पुछारमा श्रीलाल, के नाम थियो उहाँको? बुढाबुढी उहाँको बुहारी चाहिँ लिम्बुनी हुनुहुन्थ्यो नि। अच्छा श्रीलाल जेठा, एकछिनै भनिहेर्छु ल म कतिको मिल्यो है। अब तुलस बाजको एकछिन होइन, तुलस बाजको 3टा छोराहरू होइन, तुलस बाजको श्रीमती चाहिँ सामसुआङमा हुनुहुन्थ्यो, नाम थाहा भएन।
ल नाति भयो श्रीलालहरू। हजुर,
अनि उहाँको 3टा छोराहरू चाहिँ जेठा गर्जसिंह, माइला छत्रमान होइन, अनि कान्छा चाहिँ को नाम अहिले आएन।
कान्छाको आएन।
अब गर्जसिंहको श्रीमती चाहिँ रूप्लेछी बोखिम होइन, रूप्लेछी बोखिमको चाहिँ 4 भाइ छोराहरू, 4 भाइ छोरामा चाहिँ श्रीलाल जेठा, जसबहादुर माइला, दलबहादुर साइला अनि जितबहादुर कान्छा।
हजुर हजुर, तिन बहिनी छोरी। जितभर कान्छा मिल्यो।
मिल्यो मिल्यो। अब कति बहिनी भन्नुभयो?
तिन बहिनी।
3 बहिनी चाहिँ भन्दै जानुहोस् त, जेठीको हो?
नाम जेठीको नाम हो, यसो अड्किन्छ भन्ने बेलामा।
हजुर। माइलीको नाम?
माइलीको पनि पो अड्किगयो।
कान्छीको नाम?
कान्छीको त त्यही त लालकुमारी भन्ने नि।
ए तपाईँ कान्छी हो? ए अच्छा, तपाईँको दुईजना दिदीको नाम चाहिँ बिर्सिनु भयो, एकछिनमा सम्झना हुन्छ होला।
आउँछ होला एकछिनमा त।
तपाईँहरूको अरू दिदीहरू चाहिँ कता हुनुहुन्छ?
दिदीहरू रविदेखि मासतिर, माइली त 30 वर्षै नभई मऱ्यो। जेठी लामो बाँच्यो भनेको 60मा, म 90 पुगिसकेँ, बाँचिरहेको छु
ए 90 भनेको त के हो त, भर्खरकै हो नि।
भर्खरको। तर लट
तपाईँले दलबहादुर चेम्जोङ भन्ने सुन्नुभएको थियो स्याब्रुम्बाको?
सुनेको।
हिजो अस्ति 100 वर्षको हामीले जन्मदिन मनायौँ।
अझै हुनुहुन्छ?
उहाँसँग अस्ति 17 घन्टा कुरा गरेँ मैले।
अपुइ
तगडा हुनुहुन्छ, आफै पढ्नुहुन्छ, चस्मा बिना पढ्दै बस्नुहुन्छ। अनि के 90को त हिजो अस्तिको, चिन्ता नगर्नुहोस् न।
ए
यी म नै 60 वर्ष पुग्नु आँट्यो।
हो,
त्यस्तो
होइन, केटा मान्छे भने।
मेरो बोजू छ नि, मेरो बोजू, मेरो नि बोजू हुनुहुन्छ, महागुरुले बिहे गरिदिनु भएको 15 वर्षको उमेरमा, अहिले 92 93 वर्ष पुग्नुभयो।
हजुर हजुर, बोजू
मजाले तगडा हिँडिराख्नु भएको छ, कहिले काठमाडौँ, कहिले दमक, कहिले कहाँ इलाम हिँड्नुहुन्छ, तगडा हुनुहुन्छ, पेन्सन थाप्नुहुन्छ, हामीलाई पो खर्च दिनुहुन्छ उल्टो बोलाएर।
हो हो, त्यसो टकडा भए हुन्थ्यो नि, राम्रो नि त्यही नै होइन।
अब त्यस्तो छ
महागुरुले अब उ गरिदिएको
हो, महागुरुको आशीर्वाद परेको।
आशीर्वादले।
त्यही त, तपाईँ पनि तगडा हुनुहुन्छ, त्यही भएर भेट्नु आएको।
के टकडा त उही मुख मात्रै टकडा छ, हात खुट्टा लाग्दैन, गङ्गटा जस्तो।
हजुर। अनि हजुरको जन्ममिति अब?
जन्ममिति मेरो साउन 24 गते अरे,
अनि कति सालतिर रहेछ?
93 अरे।
1993। ए 1993मा। अनि बार पनि थाहा छ?
बार शनिबार,
कडा पो हुँदो रहेछ त
शनिबार कडा हो।
भन्छन्, मलाई त आउँदैन। ऊ ज्योतिष हाम्रो यहाँ छ, बसिरहेको छ।
हो ज्योतिष सर,
अब मलाई आउँदैन, म त उयो होला भन्छु, म नि बुझ्दिनँ।
होलामा सकिगयो
उनीहरू त त्यही भएर शनिबार हिँड्नु मान्दैन, आज मङ्गलबार पनि कडा छ हिँड्नु भने त्यो कडा मान्छेलाई कडै बार भेट्ने भनेर आएको हामी, होइन?
हो हो,
शनिबारको जन्मेकोलाई मङ्गलबारै भेट्यौँ न त, किन अर्को दिन भेट्ने होइन? ल त्यसो भनेर आएको।
त्यसो भनेर।
ल 1993 सालमा हुँदो रहेछ बाबाको।
तर उहिलेको के लठेक्रोहरू अहिलेको जस्तो टकडा होइन नि उहिले हामी।
अहिलेको चाहिँ तगडा?
अहिलेको केटाकेटी कहाँ भेटिन्छ बोल्नु उ गर्नु भनेको मैले।
ए हजुर हजुर। त्यसो भए श्रीलाल अहिले दाई हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, भाउजू पनि हुनुहुन्छ, तर सिरियस भन्ज्याङमा।
भाउजू पनि हुनुहुन्छ? त्यही रविको तल पुछारमा हुनुहुन्छ होइन?
भन्ज्याङमा।
अहिले शालिग छ नि त्यसको मासतिर। ए भेटेको नि मैले अस्ति, भेटेर गफ गरेको, धेरै गफ गरेको हो।
हो, कहिले भेट्नुभयो? मेरो भाउजू सिरियस भएर
हजुर थाहा भयो। लु अब तपाईँहरू पहिला के जसमनी?
यता जसमुनि थियो, उता त होइन नि।
यता भनेको कहाँ?
आएको घरमा
ए रुङमाङकोमा। ए त्यता चाहिँ जसमनी। अहिले पनि जसमनी हो?
छैन।
अहिले छैन,
उहाँ मरेपछि हामीले त्यो धर्म छाड्यौँ, यतापट्टि प्रवेश गऱ्यौँ।
छाड्नुभयो। ए तपाईँको श्रीमान मरेपछि छोड्नुभयो।
हजुर
श्रीमान हुन्जेलसम्म चाहिँ तपाईँहरू जसमनी नै हुनुहुन्थ्यो।
हजुर,
तर पहिला त रवि हाटी राईहरू नि प्रायः जसमनी नै थिए नि, धेरै जसो।
साह्रै धेर जसमुनि थिएन पहिला, थिएन।
ए थिएन।
यो अब त्यहाँ जसमनी थिएको उता यही हाम्रै काकाहरूको ससुराल खालमामा बोकीमाहरू थियो।
बोक्सीमहरू।
यता भालु साङपाङमा थिएन,
ए भालु साम्पाङमा चाहिँ थिएन पहिला पनि?
थिएन पहिला पनि। यही किराँत धर्मै हो उहिलेदेखिको।
ए बोक्सीमहरूमा चाहिँ थियो, त्यसको मतलब
बोकिमाहरूमा पनि जम्मै चाहिँ थिएन, आधी थियो।
आदि थियो।
त्यसको केटाकेटी जस्तो भए छर्लङ्गै चिन्ने, उहिलेको त अलिक बोधो बुद्धि त्यति दिमाग नघुम्ने हो नि उहिले त।
होइन, अहिलेको हो भने त यी यस्तो हेरेर मात्र थाहा हुन्छ, उहिलेकोहरूको चाहिँ दिमागमै हुन्छ बोजू। त्यस्तो चाहिँ हो। मलाई पनि सोध्दैन थाहा हुँदैन, मैले यहाँ हेर्न थाल्नुपर्छ। त्यस्तो हो। त्यही भएर तपाईँहरूको दिमाग राम्रो छ नि, कहाँ सकिन्छ तपाईँको उमेरमा यति गर्नु?
के राम्रो भन्नु अब त।
यी अब तपाईँले दुईवटा गुफा डाँडा भनिसक्नु, ए दुईवटा गुफा गर्ने ठाउँ थियो भन्नुभयो होइन, दुई नै ठुलो थियो नि।
गुफा डाँडा छ त्यो अहिले चाहिँ।
तपाईँ त्यहाँ जानु नि भयो त्यो गुफा डाँडामा?
अब हाम्रो घाँस दाउरा गर्ने ठाउँै त्यही हो गुफा। यहाँ गुफा डाँडा थियो भने यता हाम्रो जङ्गलहरू थियो। त्यो गुफा भनेको चाहिँ बोखिमेहरूको बारी हो।
ए बोकिमहरूको बारी।
यहाँ
छत्रमानको ससुराली खालहरू क्या हो?
हजुर हो,
छत्रमानको तपाईँको काकीको माइती गाउँ थियो।
माइती गाउँ
ए अच्छा, त्यहाँ तपाईँहरू यसो खेल्न जाने होला त्यतातिर।
खेल्नु जाने घाँस दाउरा, लु गुफा हेर्नु जाउँ हो भन्दै गुफामा यतापट्टि हाम्रो थियो भने उतापट्टि त्यहाँ जान्थ्यौँ, हेर्थ्यौँ।
अनि तपाईँहरू नि यसो त्यहाँ गुफाभित्र बसेर डाँडा त्यहाँभित्र बसेर गुफा गर्नु भएन? गुफा साल?
कहाँ सक्नु, भरै निस्किनु नसक्ने गहिरो नि, कहाँ त्यहाँ पछि गएर भरै निस्किनु सकिएन भने केटाकेटी निस्किएरै त्यहीँ मर्थ्यौँ होला।
ए गहिरो थियो? ए त्यस्तो पो थियो।
निकै गहिरो पो त, गहिरो फेरि यसो यहाँ माथि मुख सानो तल खुला निकै।
ए मुख चाहिँ सानो, तल चाहिँ खुल्ला,
खै कसरी पस्थ्यौ कसरी निस्किन्थ्यौ त्यो थाहा छैन।
त्यो चाहिँ थाहा छैन। 52 वर्षको फुलिसक्यो।
अहिलेकोहरूको कहाँ 25 वर्ष 20 वर्षदेखि फुल्दो
ए त्यो त रङ्गाको त्यो बोजू
होइन, रङ्गाको होइन, फाल्टो पनि म त्यस्तो देख्छु अचेलको।
नफुले नि फुलाउनु मनपर्छन् कि फुलाइहाल्छन् हाम्रो देखेर, तपाईँ हाम्रो देखेर फुलाइहाल्छन्। अनि नि
हजुर
होइन। अनि पछि यता तपाईँ विवाह भएर आएपछि चाहिँ उतापट्टिको अरू बिर्सिनु भयो?
बिर्सेँ नि।
उता हुन्जेलसम्म तपाईँ कति वर्षमा बिहे गर्नु आएको?
यता त म जारी आएको नि 24 वर्षमा।
जारी नै भयो नि, बिहे नै त हो।
बिहे त बिहे नै हो। अनि 24 वर्षमा यो 3 महिनाको हुँदा बाउ मरेको, कान्छा छोरा।
24 वर्षमा आउनु आएको? यो भनेपछि यता तपाईँको छोरा आउँदाखेरि बाउ मरेको भनेपछि धेरै भएर रहेछ।
24 सालमा उसको बाउ मरेको, 3 महिनाको थियो।
ए
जेठा 4 वर्ष, माइला 3 वर्षको। फेरि यहाँ हामी 2 परिवार।
दुई परिवार। तपाईँपट्टि चाहिँ कतिजना जम्मा?
त्यही 3 भाइ छोरा।
3 भाइ छोरा।
हजुर,
ए दुई परिवार सँगै हुनुहुन्छ।
सँगै त भगवान्सित गएको उही मै मात्रै छु।
जो
अनि छोरा पनि मेरोपट्टिको मात्रै छ, जेठीपट्टिको नाति मात्रै छ।
बोजूलाई हेर्छ होला नि त नातिले,
अहिलेको जमानामा छोराले त हेर्दैन भने नातिले हेर्छ।
छोराले हेरिरहेको छ है, यहाँ कान्छा छोरा त्यहीँ छ, कहाँ त्यसो गर्नुभएको?
अनि भएको कुरा भन्नु त परेन,
हो भएको कुरा हेर्छ। म माया भन्ने कुरो त कहाँ देखिन्छ त? देखिन्छ माया भन्ने कुरो? देखाउँदा देखिँदैन।
देखिँदैन र पनि
अन्त कति माया गरेकोलाई तपाईँले कहाँ देख्नु भएको छ?
कहाँ
कि त माया गर्दाखेरि चुम्मा खाएको खाएकै गर्दा मात्रै माया हुन्छ? होइन नि, होइन?
हो नै हुन्छ।
अच्छा, रमाइलो कुरा, त्यो चाहिँ रमाइलो कुरा होइन, तर त्यस्तै हो नि जिन्दगी त।
हजुर
तपाईँसँग करिब करिब हाम्रो कुरा त
ए कान्छा काकाको मनराज।
ऊ आयो नि मनराज आउँछ भने चाहिँ तपाईँलाई अघि नै मैले मनराज तपाईँलाई आइहाल्छ नि मनराज। अब एकछिनमा के अरे बोजूको नाम पनि पाउँछ है सामसङमाको,
आउँदैन बोजूको त आउँदैन।
आउँदैन? ए आउँदैन, आउँदैन कि आउँदैन भन्नुभयो त।
त्यो त निकै सानो हुँदै बोजू सिद्धिएको उहिलेको त्यही त ज्ञान नभएको केटाकेटी अलिअलि सपना जस्तो मात्रै लाग्छ त्यो बोजू। थाहा भएको कुरा पनि जान्दिनँ, बिर्साइ पठाउँछु।
जान्ने त हामी पढेको, तपाईँ पढेको, पढेको र पढेको कसले जित्छ?
त्यसो त ज्ञान हुँदा त परेकोले जित्छ नै, तर अहिले त ज्ञान हराइगयो।
कसले जित्छ भने? पढेकोले जित्छ नि त। अनि कहाँ हराउनु, कसले भन्यो हराएर? अब त
अब कसले र आफै नै पहिले जस्तो ठ्याक ठ्याक आउँदैन,
अब त्यस्तो ए आयो नि, हेर्नुहोस् त धेरै कुरा आइसक्यो ऊ।
पहिले जस्तो ठ्याक ठ्याक आए पो।
ल अब नि, अब अघि हामीले भालुटारको कुरा नि गऱ्यौँ, अनि अहिले एकजना गुरु हुनुहुन्छ नि आत्मानन्द भन्ने, चिन्नु भएको छ?
हजुर हजुर हजुर, क्या नचिन्नु, मुढे गाउँमै हुर्केको कुरो।
ए त्यहीँ हुर्किनु भएको पो? लु भन्नुहोस् त उहाँको बारेमा, उहाँसँग पहिला भेट कहाँ भयो तपाईँको?
अब यत्रो हुँदा मुढे गाउँमा साइला बाजेको घरमा बोजूले लिएर राखेको साइला बाजेको नाति,
ए एकछिन पक्नुहोस् पक्नुहोस्, साइला बाजे को त तपाईँको? साइला बाजे
साइला बाजे भनेको त्यही यता हाम्रो घर, साइला बाजेको नाम ऊ हौ, यस्तो हुन्छ अल्झिन्छ।
के होइन, नाम के हो? अब एकछिनमा आउँछ तपाईँलाई साइला बाजे, म लेखिराख्छु।
त्यहाँ हुर्केको।
साइला बाजे
अनि साइला बाजेको नाति सन्तसित त गुरुमित, मलाई मित दिदी भन्छ
सन्त कुमार बान्तवा हो अहिले तल झापामा हुने?
हो। हजुर,
ए भेटे हजुर, ए साम्पाङ चाहिँ ए बुढे गाउँको, म त अर्को सन्त। ए लु होइन, उहाँले साइला बाजे भनेको को भन्नुभएको?
उसित मित मेरो बाजेको भाइ साइला,
बाजेको भाइ त म
त्यही त साइला बाजे भनेकै बाजेको भाइ त हो नि। तपाईँको बाजे कुन भाइ?
साइलाको बाजे जेठा पद्मलाल माइला।
एकछिन पक्नुहोस् पक्नुहोस्, कुरा आयो अब, पक्नुहोस् है, ठेर्नुहोस् है, तपाईँले अलिक छिटो बढाइहाल्नुभयो गाडी। जेठा चाहिँ तुलसबाज, माइला पद्मलाल, पद्मलाल भनेको
हजुर, पद्मलाल है कामसिंह साइला।
ऊ आइहाल्यो नि, अनि कान्छा पनि थियो त्यसो भए त।
पाँच भाइ बाजेहरूमा काइलाको यसो अल्झीको।
कमसिङ अहिले आइहाल्छ नि, न चिन्ता नगर्नुहोस् न, यो माङको याम्बाको आउनुपर्छ। अब जेठा तुलसबाज, माइला पदमलाल, साइला हैकम सिंह, अब कान्छा एकछिनमा आउँछ।
कान्छा होइन काइला, काइलाको यहाँ आएको छैन नाम।
जेठा माइला साइला काइला कान्छा, जम्मा 5 भयो।
पाँच भाइ हो बाजेहरू।
ए
कान्छा त केशरमान।
कान्छा केशरमान। अनि यो पदमलाल भनेको त महागुरुसँग, महागुरुको चेला होइन?
हो।
ए तपाईँको माइला बाजे हो महागुरुको चेला फेरि? तपाईँहरू त अनि पहिला बाजे खालदेखि नै महागुरुसँग जोडिनु भएको रहेछ।
बाजे खालदेखि नै
तर तपाईँको बाजेको तुलस बाजेको त मैले पढाएको छुइनँ, न ढाँटेको होइन कि हुनुहुन्थ्यो?
होइन। तुलास बाज अलिक पछाडि थियो होला, धर्ममा थिएन हो, त्यसले गर्दा माइला बाजेसित चाहिँ ऊ भयो।
हो त्यही त भनेको त। पदमलालको त चर्चा आइरहन्छ। पदमलाल भनेपछि यता मनोज साम्पाङ खालहरू हो।
मनोजकै माइला बाजे, जेठाको म, सन्त भनेको अघि साइलाको भनेको हैकाम सिंह बजिरमान अहिले पो आयो।
काइला बाजेको नाम थाहा भएन है। बजिरमान, बजिरमान जोडिहाल्यो त नि, आउँछ है भनेको नि तपाईँलाई मैले, चिन्ता नगर्नुहोस् न।
बजिरमान।
अब म एकचोटि भन्छु ल, तपाईँको बाजेहरूमा जेठा तुलस बाज ठिक छ, माइला पदमलाल, साइला हैकम सिंह, काइला बजिरमान, कान्छा केशरमान, मिल्यो?
हस्, हजुर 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 हजुर, मिल्यो।